विद्यार्थी जीवन भनेको पढाइ, सङ्घर्ष र सपनाको समय हो। तर धेरैलाई पढाइसँग सानो आम्दानीको आवश्यकता हुन्छ, जस्तै पकेट मनी होस् वा स्किल डेभलपमेन्टको लागि वा परिवारलाई सहयोग गर्नको लागि पनि। आजको भिडियोमा हामी विस्तार रूपमा बुझ्नेछौँ विद्यार्थीहरूले घरमै बसेर कसरी अनलाइनबाट पैसा कमाउन सकिन्छ, कुन कुन प्लेटफर्मबाट सुरु गर्न सकिन्छ र कुन कुन गल्तीहरू नगर्नु पर्ने हो। सो भिडियो सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ फ्रिलान्सिङ। आफ्नो ट्यालेन्ट बेचेर आम्दानी गर्नुहोस्। फ्रिलान्सिङ भनेको स्किल बेच्ने काम हो। वर्ल्डभरि हजारौँ कम्पनीहरू सस्तोमा काम गर्ने मानिस चाहिन्छ। तपाईँ अपवर्क, फिभर, फ्रिलान्सिङ गुरु वा पिपल पर आवर जस्तो प्लेटफर्महरूमा काम गर्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईँलाई graphic designing, logo, poster, social media post बनाउन आउँछ र त्यस्तै भिडियो एडिटिङ गर्न आउँछ भने युट्युब, टिकटक क्रिएटरहरूको लागि भिडियो एडिटिङ गरेर दिनुहोस्। त्यस्तै अर्को कन्टेन्ट राइटिङ, यानि कि इङ्ग्लिस वा नेपालीमा त्यसलाई कन्भर्ट गरेर लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले ट्रान्सलेसनको जब पनि गर्न सक्नुहुन्छ, इङ्ग्लिस, हिन्दी, नेपाली भाषालाई अनुवाद गर्ने। प्रोग्रामिङ ल्याङ्ग्वेज यदि तपाईँलाई आउँछ भने वेबसाइट, एप, सफ्टवेयर बनाउन सक्नुहुन्छ। यसमा नेपालको धेरै विद्यार्थीहरूले फाइबरमा सुरुवात गरेका छन्। कसैले लोगो डिजाइन गरेर महिनाको 30देखि 40 हजार रुपियाँ कमाइरहेका छन्। त्यस्तै दोस्रो हो अनलाइन ट्युसन र टिचिङ। यदि तपाईँ कुनै सब्जेक्टमा जस्तै गणित, विज्ञान, अङ्ग्रेजीमा राम्रो हुनुहुन्छ भने अनलाइनमा पढाएर पैसा कमाउन सक्नुहुन्छ। जुम, गुगल मिट, माइक्रोसफ्ट टिम्स मार्फत क्लास लिन तपाईँले सक्नुहुन्छ। नेपाली विद्यार्थीहरू मात्र होइन, विदेशमा बस्ने विद्यार्थीहरूले पनि इङ्ग्लिसमा तपाईँले पढाउन सक्नुहुन्छ। अर्को उपाय हो युट्युबमा तपाईँ एजुकेसनल च्यानल सुरु गर्ने। उदाहरणको लागि क्लास साइन्सको तपाईँको ट्युटोरियल, क्लास 10को ट्युटोरियल भिडियोहरू बनाउनुहोस्। त्यस्तै entrance exam preparation, spoken English lessons, Nepali literature explanation भनेपछि यो भिडियोहरू त्यो समयसम्म भ्युज ल्याउँछ, प्यासिभ इन्कम दिन्छ। यस्तो भिडियोहरू चलिरहन्छ र तपाईँको जति भ्युज आउँछ त्यो बराबरको पैसा तपाईँले कमाइराख्नुहुन्छ। त्यस्तै तेस्रो हो कन्टेन्ट क्रिएसन। मानौँ तपाईँ युट्युब, टिकटक, फेसबुक आफ्नो प्लेटफर्म क्रिएट गर्न सक्नुहुन्छ आफ्नो इन्ट्रेस्ट अनुसार। तपाईँको के छ इन्ट्रेस्ट होइन, त्यसमा च्यानल खोलेर जस्तै तपाईँलाई motivational, study tips, gaming, blogging, tech review आदि तपाईँले के आउँछ त्यो च्यानल बनाउनु, निच छान्नुहोस्। त्यसपछि तपाईँले त्यो निच छानेपछि च्यानल बनाइसकेपछि युट्युबको क्राइटेरिया छ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुरा गरेपछि तपाईँ एडसेन्स एकाउन्ट बनाएर त्यसमा जोड्न सक्नुहुन्छ र अर्को स्पोन्सरसिपबाट पनि तपाईँलाई पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै हो टिकटक। छोटो र रोचक कन्टेन्ट बनाएर फलोवर बढाउने, पछि तपाईँलाई ब्रान्डले कोलाबोरेसन मार्फत आम्दानी गर्न सकिन्छ। फेसबुक पनि त्यस्तै हो। फेसबुकमा पनि तपाईँ सुरुवात गर्दै जानु, त्यसपछि त्यसबाट पनि मोनिटाइज गराएर पैसा कमाउन सक्नुहुन्छ। अर्को हो ब्लगिङ। वर्ड प्रेस वा ब्लगिङमा आफ्नो ब्लग सुरु गर्ने, गुगल एडसेन्स वा एफिलिएट मार्केटबाट पनि कमाउन सक्नुहुन्छ। विद्यार्थीहरूले धेरैले एजुकेसनल युट्युब च्यानल सुरु गरेका छन् र अहिले महिनौको लाखौँसम्म कमाइरहेको छन्। त्यस्तै चौथो नम्बरमा छ एफिलिएटिङ मार्केटिङ, अरूको सामान बेचेर कमाउने। तपाईँले कुनै प्रडक्ट बेच्नु पर्दा केवल लिङ्क सेयर गर्नुपर्छ। जब कोही तपाईँको लिङ्कबाट सामान किन्छ तपाईँलाई कमिसन मिल्छ। उदाहरणका लागि दराज एफिलिएट प्रोग्राम नेपालमा लोकप्रिय छन्। Amazon affiliate book, gadget, cloth promote गर्ने, सोसल मिडियामा ब्लग वा युट्युबमा लिङ्क राखेर तपाईँले यदि युट्युब च्यानल बनाउनुहुन्छ भने तपाईँले कुनै प्रोडक्टको लिङ्क त्यहाँ मात्रै राखिदिनु भयो भने त्यो लिङ्कमा क्लिक गरेर कसैले सामान किन्यो भने तपाईँलाई त्यस बापत पनि कमिसन राम्रो पाउँछ। त्यस्तै हो पाँचौँ नम्बरमा remote jobs, part time online work। तपाईँले part time online work, data entry, online research, customer support वा भर्चुअल एसिस्टेन्ट बनेर काम गर्न सक्नुहुन्छ। यी काम गर्दा पढाइमा असर नपर्ने, तपाईँले पार्ट टाइम होइन, जुन टाइम मोबाइल स्क्रोलिङ गर्ने टाइम हुन्छ नि, त्यो टाइमलाई यसमा युज गर्दा तपाईँले धेरै कम्पनीहरूको विद्यार्थीहरूले पनि मौका दिने गर्छ। तपाईँले अहिले भाटभटेनी जस्तो सुपर मार्केटहरूमा पनि तपाईले जब गर्न सक्नुहुन्छ पार्ट टाइम। विद्यार्थीलाई स्पेसल त्यो अहिले भाटभटेनी मार्केटले बनाएको छ। तपाईले गएर विद्यार्थी हुनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने गएर एकचोटि भिजिट गर्नुहोला र सोध्नुहोला। त्यस्तै छैटौँ नम्बरमा छ स्किल डेभलपमेन्ट, दीर्घकालीनको लागि सफलता। विद्यार्थी जीवनमा सबभन्दा ठुलो लगानी भनेकै स्किल हो। त्यस्तै तपाईँ सिक्नुहोस् ग्राफिक डिजाइनिङ, क्यानभा, फोटोसप, यिनीहरूलाई राम्ररी सिक्नुहोस्। त्यस्तै भिडियो एडिटिङमा फिल्मोरा, प्रिमियर प्रो, क्यापकटहरूको प्रो लेभलसम्म एकदम राम्ररी सिक्नुहोस्। तर अर्को हो कम्युनिकेसन स्किल्सलाई, तपाईँको कम्युनिकेसन स्किल नै सबभन्दा महत्त्वपूर्ण पर्छ। जे फिल्डमा पनि, जहाँ पनि, जसो पनि तपाईँलाई कम्युनिकेसन स्किल भएपछि जहाँ पनि तपाईँ आफ्नो आम्दानीको स्रोतलाई राम्ररी गर्न सक्नुहुन्छ। त्यस्तै कोडिङ गर्न सक्नुहुन्छ, Python, Java, web development, digital मार्केटिङको SEO, social media एड्सहरूको गर्न सक्नुहुन्छ। यही अहिले स्किल सिक्नुभयो भने भविष्यमा तपाईँ 1 लाखभन्दा बढी मासिक कमाउन सक्नुहुन्छ। र अब आउँछ हाम्रो लास्ट 7, के के नगर्ने, अभोइड स्क्यामबाट सावधान रहनुहोस्। सजिलै पैसा कमाउन सकिन्छ भन्ने फेक एडमा नपर्नुहोस्। अहिले सोसल मिडियामा जताततै तपाईँले सजिलै मैले आज 1000 राखेँ, भोलि 10,000 कमाएँ, पैसा यो कमाएँ, त्यस्तो स्क्यामहरूबाट बच्नुहोस्। एमएलएम वा पोनिजम स्क्याममा फस्न सक्नुहुन्न, त्यसबाट बच्नुहोस्। सही प्लेटफर्म र स्किलमा विश्वास गर्नुहोस्। विद्यार्थी जीवनमा अनलाइन इन्कम सुरु गर्नको भविष्यको तयारी गर्नु हो। आजको सिकेको स्किलले तपाईँलाई भोलि ठुलो अवसर दिन्छ। याद राख्नुहोस्, सुरुमा सजिलो हुँदैन, तर निरन्तर प्रयास गरेर मात्रै सफल आउँछ। रातोरात कोही सफल हुँदैन। तपाईँ मेहनत गर्दै जानुहोस्, सफलता एक दिन न एक दिन तपाईँलाई अवश्य पाउनुहुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र कमेन्ट लेख्नुहोस् तपाईँलाई कुन तरिकाबाट अनलाइन सुरु गर्न चाहनुहुन्छ। Thank you so much for watching. भेटौँला।